सुरक्षा हुँदैन। त्यो कोरोनाले एमसीसी ल्याउँदैछ। नेपालमा अमेरिकन सेना ल्याएर नेपाललाई अफगानिस्तान बनाउने काम यही कोरोना सरकारले गर्दैछ। अर्को पनि काम गर्दैछ। यो देशमा आर्थिक स्थितिले यो देशलाई डामाडोल पार्यो। अहिले नेपालमा तपाईँको स्वास्थ्य सामग्री जहाँबाट ल्याएको छ त्यो सबै नक्कली छन्, एउटा पनि स्वास्थ्य सामग्री सक्कली छैन। नेपालका डाक्टर, नेपालका नर्सको स्वास्थ्य यो सरकारले खतरामा पारो। त्यसैले मेरो निवेदन गराई, यो कोरोना रूपी सरकार, कोरोना रूपी 12 बुँदे दिल्ली सम्झौताबाट आएका सरकारलाई जबसम्म हामी विस्थापित गर्दैनौँ यो देश सुरक्षित हुँदैन। त्यसैले आज देशभरि आन्दोलन भइराखेको छ। म देशभरिका आन्दोलनकारीलाई, देशभरिका देशभक्त जनतालाई आउनुहोस् एकचोटि। हरेक 10 वर्षमा नेपालले परिवर्तन खोज्यो, अब 10 वर्ष भयो फेरि परिवर्तनको सङ्घारमा अब फेरि तेस्रो जनआन्दोलन नेपालीले गर्नुपर्छ। त्यसका लागि बालुवाटारमा भएका आन्दोलनकारी पनि आउनुहोस्, न्यु रोडमा भएका आन्दोलनकारी पनि आउनुहोस्, विराटनगरका आन्दोलनकारी पनि आउनुहोस्, वीरगञ्जका आन्दोलनकारी पनि आउनुहोस् र पोखराका आन्दोलनकारी पनि आउनुहोस्। हामी एक भएर जाउँ। यो देश तपाईँ हामीले बचाएनौँ भने यता लेन्डो दोर्जे हुन्, कसरी तपाईँले अभियोग लायो भन्नुहोला। सिक्किममा नेपालको जस्तै आन्दोलन भयो, नेपालमा जस्तै संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गरो। त्यो देश विलय गर्ने मान्छेको नाम हो लेन्डो दोर्जे। नेपालको सरकारमा, नेपालको संसदमा पनि लेन्डो दोर्जे छन्। तपाईँले भन्नुहोला कसरी लेन्डो दोर्जे छन्? 46 साल पछाडि हरेक सरकारले पहिलो काम के गर्छ? नागरिकता बाँड्छ। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। त्यसैले म अनुरोध गर्छु, अदालतले नरोकेको भए र हामीहरूले मुद्दा नहालेको भए अहिले नेपालमा 10 करोड जनसङ्ख्या हुन्थ्यो। भारतीय चाहिँ तपाईँको 1950का सन्धिका सुविधा लिएर आएका भारतीय तिब्बतियन शरणार्थीलाई पनि यो सरकारले, यो कोरोना रूपी सरकारले नागरिकता बाँड्यो। एक दिन यो देशमा जसरी सिक्किममा जनमत सङ्ग्रह भयो, त्यसरी नै जनमत सङ्ग्रह गरेर यो देशलाई रितपूर्वक यिनीहरूले विलय गर्छन्। किनभने यिनीहरूको जन्मस्थल भनेको 12 बुँदे दिल्ली सम्झौता अर्थात् दिल्ली हो। भारतका चाहिँ तपाईँको खुफिया एजेन्सीले चलाएका पार्टीले यो देशको राष्ट्रियताको रक्षा गर्न सक्दैनन्। यिनीहरूको परमधाम भनेको दिल्ली हो। त्यसैले मेरो अनुरोध गराई, यो कोरोना रूपी नेता अहिले चाहिँ संसदमा एकजना सरिता गिरीको प्रश्न उठिरहेका छ। सरिता गिरी मात्रै होइनन्, 12 बुँदे दिल्ली सम्झौताबाट आएका मान्छे तमाम संसदमा भएका जम्मै सरिता गिरी हुन्, सरकारमा भएका तमाम सरिता गिरी हुन्। कसरी सरिता गिरी हुन्? नागरिकता यिनीहरूले नै बाँडे। सरिता गिरी त अब हेर्दै जानुहोस्, संसदभरि सरिता गिरी हुन्छन्। त्यसैले जबसम्म संसदमा भएका सरिता गिरी, सरिता गिरीका समर्थक र सरिता गिरी बनाउने मान्छे हामी नेपालबाट विदा गर्दैनौँ, देशको भविष्य सुरक्षित छैन। त्यसैले मेरो अनुरोध गराई, एक भएर आऊ, देशभरिका मान्छे एक हौ। त्यसैले मेरो अनुरोध गराई, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, एकतामा मात्रै शक्ति छ। एकतामा शक्ति नभए बुद्ध धर्ममा एउटा श्लोक छ, सङ्घे शक्ति कलियुगे। तर अहिले दुर्भाग्य के छ भने हाम्रा सत्तामा बस्ने मान्छे, तिनै पार्टीका भातृ संगठन, तिनै पार्टीका मान्छे पनि सडकमा आन्दोलन गरिराखेका छन्। त्यो चाहिँ के हो भने त्यो नक्कली आन्दोलन हो। त्यसैले मेरो अनुरोध गराई, सच्चा देशभक्त जसले यो देशको माया गर्छन्, जसले यो देशको माया गर्ने काम गरेका छन्, ती मान्छे मात्रै के हो भने हामी सडकमा बस्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, फेरिको कार्यक्रममा अब स्वस्फूर्त रूपमा गाउँ गाउँबाट, टोल टोलबाट आफै नेता भएर निस्किनुहोस्। जबसम्म जनता सडकमा निस्किँदैन यो देश बन्दैन। तपाईँलाई थाहा होला, यो देशमा भ्रष्टाचार मात्रै भयो। हामीहरूले नेपालका लागि नेपालीले एउटा अभियान चलाएका छौँ।
पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। यो कोरोनाको सङ्कट दुई तीनवटा कारणले मात्रै समाप्त हुन सक्छ। एउटा, यति ठुलो संसद सदस्य, अहिले 844 संसद सदस्य छन्, त्यो ठुलो संरचना समाप्त पारौँ। अहिले कति छन् थाहा छ? 135 जना नेपालमा मन्त्री छन्। अब नेपालमा 10 जना मात्रै मन्त्रीमण्डल यो देशले धान्न सक्छ। अर्को पनि काम गर्नुपर्छ। यो देशका 30 लाख भन्दा गाडी चढेर हिँड्ने कसैको हैसियत छैन। अहिले यो देशका राष्ट्रपति 1.5 अरबको हेलिकप्टर, 18 करोडको गाडी, 1 करोडको कार्पेट, 84 लाखको बाथरुम कम्युनिस्ट मदन भण्डारीकी धर्मपत्नीको सुख छ। नेपालका मन्त्रीलाई 84 लाखको जिमखाना चाहिएको छ, तर क्वारेन्टाइनमा नेपाली जनता